भनिन्छ हरेक व्यक्तिभित्र केही न केही प्रतिभा हुन्छ। कसैले आफूमा भएको त्यो प्रतिभालाई पहिचान गरेर जीवनमा धेरै उचाइमा पुगेको थुप्रै उदाहरण दुनियाँमा छन्।
चाहना मनमा उडाइ ल्यायो कि आवारा मौसमले, यो मनको कुरा चढे आँखैमा बुझ्लान् करैले, यो पल पलको आवाज हो टिक्दैन कोही यहाँ।
सही मौका र अवसर पाए भने कुनै प्रतिभाले पनि पछाडि फर्केर हेर्नु पर्दैन। यस्तै एउटा जादुमय आवाज भएका एक नव प्रतिभा नेपाली गीत संगीतमा उदाउन तयार छन्।
ओ प्रिय तिमीलाई नै सम्झेर रुन्छ मेरो मन, कसरी बुझाउँ नबुझ्ने पागल यो मन। ओ प्रिय तिमीलाई नै सम्झेर रुन्छ मेरो मन, कसरी बुझाउँ नबुझ्ने पागल यो मन।
भनिन्छ हरेक व्यक्तिभित्र केही न केही प्रतिभा हुन्छ। कसैले आफूमा भएको त्यो प्रतिभालाई पहिचान गरेर जीवनमा धेरै उचाइमा पुगेको थुप्रै उदाहरण दुनियाँमा छन्।
मुसु मुसु हाँसी देऊ न लैलै, मुसु मुसु हाँसी देऊ, यो मायालाई मारिदेऊ, या हृदयलाई छेडिदेऊ, यो मायालाई मारिदेऊ, या हृदयलाई छेडिदेऊ।
काठमाडौँको चाबेलमा रहेको एउटा बगैँचामा काम गर्दै आएका मिलन तामाङको प्रतिभा निकै अद्भुत छ। आज गीत सुनाउँदा सुनाउँदै आफ्नी आमालाई सम्झेर निकै भावुक भए मिलन। आमालाई सम्झेर उनले आँसु थाम्न सकेनन्।
हो पिठ्युमा स्याउलाको भारी, खाली गोडा के गरौँ बाटो, गाउँ बेसी गर्ने कुनै नारी भेट्यो भने चिन्नु सोरै आना, तिनै हुन् तिनै मेरी आमा। असार साउनको बेलामा मम्मी खेत मेलामा जानुहुन्थ्यो धान रोप्नेतिर अर्काको, अनि त्यहाँबाट त्यति बेलामा चाहिँ त्यो अब चनासना चिउराहरू खाजा ल्याइदिने गर्थे त्यो जुन धान रोप्नु पर्ने त्यो मान्छेले चाहिँ। अनि त्यहाँबाट त्यो खाजा चाहिँ अब त्यति बेलामा त मम्मीको भाग हुन्थ्यो, अनि त्यहाँबाट मम्मीलाई थाहा हुन्छ क्या मेरो छोराहरू आउँछ मैले राखिदिनुपर्छ भनेर। अनि त्यो खाजा चाहिँ उहाँले खानु हुँदैन थियो कि, यस्तो पोल्टोमा त्यो ठ्याक्कै त्यो काम गर्दाखेरि यस्तो बाँध्ने गर्छ नि त त्यो, हजुर त्यसमा चाहिँ पोको पारेर राख्नुहुन्थ्यो। अनि उहाँले चाहिँ अब त्यही चिउरा तरकारीहरू यहाँ पोको पारेर एउटा यसरी निकालेर अनि दिनुहुन्थ्यो त्यो चाहिँ। अनि म तपाईँले खानुभयो भन्दाखेरि खानुभयो भन्थ्यो होइन, तर मलाई थाहा छ कि खानु भएको छैन भनेर। अनि त्यति बेलामा चाहिँ मन चाहिँ एकदमै दुख्यो कि। हो पिठ्युमा स्याउलाको भारी, खाली गोडा के गरौँ बाटो, गाउँ बेसी गर्ने कुनै नारी भेट्यो भने चिन्नु सो।
मिठो स्वरका धनी मिलन गीत गाउने मात्र होइन, उनीसँग अन्य थुप्रै प्रतिभा छन्। सुगठित शरीर भएका एक कुशल जिम्नास्ट मिलन कुनै मोडल भन्दा कम छैनन्। उनको प्रतिभा पनि साँच्चै सबैलाई चकित पार्ने खालको छ। आउनुहोस् उनै अनेक प्रतिभाका धनी मिलनको जीवनको विगत र वर्तमानको बारेमा उनीसँगको कुराकानी भिडियोबाटै जानौँ।
दुःखहरूको गीत छ भने म मेरो फ्यामिलीहरूलाई मिस गरेर गाउने गर्छु। अब यस्तो लभ स्टोरी रोमान्टिक भयो भने त त्यो अभियसली अब कि त होइन केटी साथी कि त अथवा केटा साथीलाई नै मिस गरेर गरिन्छ। मेन चाहिँ साथीहरूलाई देख्दा अनि त्यो घर परिवारको त्यो पीडा देख्दा चाहिँ मलाई एकदमै किनभने अब आफूलाई पनि पढ्न इच्छा हुन्थ्यो, तर अब नसक्ने नै भएपछि अब कसरी होइन, अब मिलेन, अब स्कुल फी तिर्ने पैसा पनि छैन, अनि त्यहाँबाट अब खानालाई गाह्रो भइसक्यो, अनि त्यहाँबाट म जेठो छोरो, अनि यस्तो यस्तो हो, अब काम गर्नुपर्छ जस्तो कुरा भएपछि अनि हजुर गरेँ।
बालुवा बोक्ने, इँटा बोक्ने दिन्थ्यो 12 वर्षको बच्चालाई काम गर्न?
यहाँ दिन्थ्यो त्यति बेला, किनभने चिनेकै मान्छे थियो। अनि गार्डनिङ गर्दाखेरि चाहिँ म आफूलाई प्राउड फिल पनि हुन्छ, किनभने मैले अहिले पनि सम्झन्छु कि म त्यस्तरी त्यो बालुवा बोकेको, ज्याम काम गरेको म अहिले पनि सम्झन्छु। त्यो र अहिले यहाँ गार्डनिङ गर्दाखेरिको फरक अनि मलाई आफूलाई भित्र फिल हुन्छ कि।
महाभारत हेरे पनि ब्ल्याक एन्ड व्हाइट, रामायण हेरे पनि ब्ल्याक एन्ड व्हाइट।
ए भगते,
हजुर,
के black and white black and white भनेर बस्या के भयो?
महाभारत हेरे पनि ब्ल्याक एन्ड व्हाइट, रामायण हेरे पनि ब्ल्याक एन्ड व्हाइट।
अब तैँले रामायण हेरे पनि महाभारत हेरे पनि ब्ल्याक एन्ड व्हाइट पर्दैन। अब त रङ्गिन टिभी, रङ्गिन टिभी।
रङ्गिन टिभी के हो यो रङ्गिन टिभी भने?
युट्युबमा जाने, रङ्गिन टिभी भनेर सर्च गर्ने, त्यसपछि आउँछ त्यहाँ फिल्म हेर्ने कि रामायण हेर्ने कि महाभारत हेर्ने कि त्यहाँ दुःख सुख हेर्ने, जे पनि एकै ठाउँमा हेर्न पाइन्छ, बुझिस्?
ए
लाइक सब्सक्राइब पनि गर्ने, सब्सक्राइब गरिसकेपछि त्यसपछि त आफ्नै मोबाइलमा सबभन्दा पहिलो पटक आफैलाई आउँछ, बुझिस् होइन?
बुझेँ बुझेँ, रङ्गिन टिभी।
अब थाहा पाइस् के हेर्ने भनेर? हो, युट्युब च्यानलमा जाने, रङ्गिन टिभी हेर्ने।
टिभी।
हल्का फुल्का पुसअपहरू गर्ने अनि फुटबल खेल्ने, नर्मल एक्सर्साइज हो, जिम चाहिँ गएको छैन।
यो गीत गाउने मान्छे अब यो पुरै डोमेस्टिक सेमेस्टिक दिने पुरा बडी सडी होइन, यो मेन्टेन पनि हो, फिजिकल मेन्टेन पनि हो कि यो त?
ए यो चाहिँ म जिम्नास्टिक चाहिँ म बच्चैदेखि गर्थेँ, साथीहरूको लैलैमा सानोमा। अब अरूले हानेर देखेपछि आफूलाई नि जोस आउने अनि हानिदिने गर्दा गर्दै अनि अलिअलि गर्दा गर्दै सिकेको।
ए भनेपछि यो बडी चाहिँ जिम सिम गएर होइन, यतिकै हो?
होइन होइन, अलिअलि पुसअपहरू यहीँ गरिन्छ।
त्यसले पनि यो बनाउँदो रहेछ होइन त?
हजुर
भनेपछि लाग्यो भने जे कुरा नि।
हजुर हजुर। अर्को यो लाइनले अब सेपरेट गरेपछि यो लाइनदेखि यता छुट्टै भेराइटीको बिउ राख्ने, फेरि यहाँ छुट्टै टक्क, अनि यसलाई सार्ने बेला भएपछि अनि निकालेर सारेर अनि बारीमा हाल्ने। बाहिर चाहिँ अब पानीले गर्दा खासै के भएको छैन, अब भ्यान्टाहरू अनि खोर्सानीहरू त्यस्तै छ, अनि यो चिप्ली भेन्डीहरू अलिअलि।
हामी चाहिँ अङ्गुर पनि देख्यौँ कि, यो अङ्गुरको पनि अलिकति केही यसो बताइदिनु पऱ्यो, यो कसरी यो ठाउँमा पनि अङ्गुर हुँदो रहेछ काठमाडौँ जस्तो ठाउँमा होइन?
हजुर,
यो पाकेर खाने बेला भइसक्यो अङ्गुर।
यो पाक्ने होला नि त होइन?
अब यो अलमोस्ट पाकेकै भन्दा नि हुन्छ, कि हजुरहरू चाखेर हेर्दा नि हुन्छ।
ओके, हामी त्यो पनि चाख्नेछौँ। भनेपछि तपाईँले यो यहाँ चाहिँ गार्डनतिरको होइन यसो फुलहरूलाई चाहिँ पानी सानी दिने, अब यसो रेखदेख गर्ने काम गरिरहनु भएको छ अहिले।
हजुर हजुर हजुर। श्याम प्याकुरेल हो, उहाँ चाहिँ अब यो फिल्डमा एकदम धेरै जानकारी भएको मान्छे। अनि उहाँलाई चाहिँ अनि यहाँ अफिसबाट पैसा तिरेर अनि यहाँ हामीलाई जे होस् आइडियाहरू के कसो भयो होइन, के पऱ्यो भने बिरुवाहरूलाई के गर्ने, उहाँले यस्तो सजेसनहरू दिनुहुन्छ।
ट्रेनिङ दिनुहुन्छ त्यो होइन त?
हजुर हजुर
दिनको सुरुवात चाहिँ अब तपाईँले कसरी गर्नुहुन्छ त्यसो भए? अब यहाँ त तपाईँको त धेरै कुरा देख्यौँ हामीले, यो अङ्गुर पनि देख्यौँ होइन?
हजुर
अब यो अङ्गुरलाई पनि चाहिँ अब हामी चाख्नेछौँ। दिनको सुरुवात चाहिँ अब यो जुन यसो बिहान अब आफ्नो हेल्थको पनि केयर गरिहाल्नुहुन्छ होला पक्कै पनि।
हजुर हजुर
अब यहाँ चाहिँ जति पनि फलहरू छन् अथवा बोट बिरुवाहरू छन् होइन, तिनको कामबाट सुरु गर्नुहुन्छ कि पहिला तपाईँ आफ्नो चाहिँ मेन्टेन गर्नुहुन्छ पहिला, खास के हो?
हजुर। कस्तो भने म चाहिँ खास चाहिँ अब सुरु चाहिँ म अब बिहान 9 बजीदेखि अफिस स्टार्ट हुन्छ, अनि 9 बजे अफिस स्टार्ट भएपछि अब यहाँ बारीतिर के कसो छ बुझ्ने, अब बारीमा पानी सानी दिनु परेको छ भने पानी सानी दिने, त्यो गर्छु। अनि एक्सर्साइज चाहिँ म बेलुका हो, बेलुका चाहिँ कस्तो भने हाम्रो चाहिँ फुटबल खेल्नु जान्छ दाइहरूसँग, फुटबल खेल्ने, अनि बेलुका अलिअलि अब यहीँ पुसअपहरू गर्ने, अनि जे होस् अब आफ्नो फिटनेस।
ए ए टाइम पास पनि हुन्छ, काम पनि हुन्छ होइन त?
हजुर हजुर।
हुन्छ ल, आउनुहोस्, अब रमाइलो कुराकानी गरौँ।
मुसु मुसु हाँसी देऊ न लैलै, मुसु मुसु हाँसी देऊ, मुसु मुसु हाँसी देऊ न लैलै, मुसु मुसु हाँसी देऊ, यो मायालाई मारिदेऊ, या हृदयलाई छेडिदेऊ, यो मायालाई मारिदेऊ, या हृदयलाई छेडिदेऊ, मुसु मुसु हाँसी देऊ न लैलै, मुसु मुसु हाँसी देऊ, मुसु मुसु हाँसी देऊ न लै लै मुसु मुसु हाँसिदेऊ। Thank you.
मिठो गीतबाट सुरुवात भयो मिलनजीको।
हजुर हजुर।
मिलनजीको यो गिटारसँगको गीतसँगको मिलन चाहिँ कहिलेबाट सुरु भएको?
यसको चाहिँ अब भन्नुपर्दाखेरि चाहिँ म सानो हुँदाखेरि स्कुलतिर नि गाउने गर्थेँ, प्रोग्रामहरू भयो भने स्कुलतिर नि गाउँथेँ। अनि घरमै बस्दा नि अब गीतहरू बज्यो भने अनि त्यही टिभीतिर बजेको गीत सुन्ने अनि सिक्ने त्यसरी। तर म्युजिककोमा चाहिँ बच्चैदेखि अलिकति इन्ट्रेस्ट चाहिँ म बच्चैदेखि नै इन्ट्रेस्ट थियो।
घरबाट कतिको सपोर्ट थियो गीत गाउँदाखेरि, यसरी गिटार बोकेर हिँड्दाखेरि,
यो अब घरमा हुँदा चाहिँ म अब यो गिटार किन्ने त अब त्यति बेलामा त गिटार किन्ने त त्यो सोच मात्रै हो, किनभने अब त्यो परिवारबाट पनि त्यो एफोर्ड गर्नु सक्दैन थियो अनि आफूले पनि चाहेर पनि सकिन्न थियो। अनि त्यहाँबाट गिटार चाहिँ थिएन घरमा हुँदाखेरि चाहिँ म त्यही गीत मात्रै गुनगुनाउने गर्थेँ। अनि यो गिटार पनि मलाई एउटा दिदीले गिफ्ट दिनुभएको हो मायाले। उहाँ
गीत तपाईँको स्वर सुनेर?
हजुर हजुर, एकचोटि चाहिँ तिहारमा यहीँ अफिसमा मैले गीत गाएको थियो अनि उहाँलाई मन परेछ अनि उहाँले मलाई यो गिटार चाहिँ गिफ्ट दिनुभएको। उहाँको नाम चाहिँ छिरिङ हो। उहाँ एकदम राम्रो हुनुहुन्छ। उहाँ दिदीलाई चाहिँ म अनि यही च्यानलबाट thank you so much भन्न चाहन्छु कि उहाँले गरेर अहिले म अब गिटारमा बसेर गीत गाउन पनि सक्ने भएको छु।
सपना पुरा भयो।
हजुर एकदम
घर परिवारबाट आफूले चाहेर नसक्ने सपना होइन, कति खुसी हुनुभएको थियो?
नसक्ने एकदम। हजुर अब यी गिटार पाउँदा त म एकदमै खुसी भएको थिएँ कि हजुर हजुर थिएन।
एक्सपेक्टेसन पनि थिएन होला। यो जिम्नास्टिक पनि गर्नुहुँदो रहेछ होइन, बडी पनि हेर्दाखेरि सिक्स प्याक सलमान खानको टाइपको होइन,
हजुर अलिअलि।
कतिको मेहनत गर्नु पर्दो रहेछ, मेहनत बिना त हुँदैन भन्छन्, तर यतिखेर त हेर्ने हो भने कति ठाउँमा त होइन यस्तो बडीकै ऊ पनि सेप पनि पाइँदो रहेछ, अथवा जिम जाने होइन धेरै उ छ।
हजुर एकदम। हजुर
तपाईँले चाहिँ कसरी बनाउनु भयो?
म चाहिँ अब खास चाहिँ भन्नुपर्दाखेरि म चाहिँ एभ्री डे बेलुका बेलुका चाहिँ म एक्सर्साइज गर्ने गर्छु। पुसअपहरू भयो अनि यो अब जे होस् अब यो आर्म्सहरूको अलिअलि एक्सर्साइज गर्ने गर्छु। तर जिम चाहिँ म अहिलेसम्म कहिले पनि गएको छैन, यही घरतिरै यो अब त्यही होममै गर्न सकिने एक्सर्साइजहरू गरेरै हो।
घरमै बसेर सिक्स प्याक निक्लिँदो रहेछ है।
हजुर त्यो आफूलाई चाहिँ त्यो म गर्छु भन्ने एउटा चाहिँ हुनुपर्छ।
यो हामीले हेऱ्यौँ होइन, वरिपरि बगैँचा, अङ्गुर फलेका होइन, कतै भर्खर भर्खर तरकारी भ्यान्टाहरू लाउँदै हुनुहुन्थ्यो। अलिकति यो अफिसको बारेमा पनि भनिदिनु।
यहाँ चाहिँ सुरुमा चाहिँ म के भन्छु भने यहाँ होइन होइन ए म काम चाहिँ यहाँ गर्ने हो अनि बेलुका चाहिँ घरै जान्छु।
एक्लै बस्नुहुन्छ? ए काम गर्न चाहिँ यहाँ आउनुहुन्छ, अफिसको रूपमा तपाईँको यो छ।
हजुर हजुर हजुर। अनि म यहाँ अफिसमा काम गर्नु पाउँदाखेरि चाहिँ एकदमै आफूलाई भाग्यमानी पनि ठान्छु, किनभने यहाँ अफिसमा काम गर्ने हुने सबै स्टाफहरू एकदम फ्यामिली मेम्बर जस्तै कि सबै एकदम मिल्ने हुनुहुन्छ होइन। अनि मलाई यहाँ आउँदा चाहिँ काम गरे जस्तो लाग्दैन, सबै आफ्नै फ्यामिलीहरूसँग घुलमिल भएको जस्तो फिल हुन्छ काम गर्दै। अनि उहाँहरूसँग कुरा गर्दा चाहिँ मनमा एकदम खुसी हुन्छ।
गीत गाउने मान्छे होइन, यो कृषि क्षेत्रसँग रिलेटेड छ होइन, यसो हेर्दाखेरि बगैँचा जताततै फलफुल होइन, तरकारीहरू अरू अरू चिजहरू बोट बिरुवाहरू पनि टन्ने देख्यौँ हामीले होइन।
हजुर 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 हजुर।
गीत गाउने मान्छे यतातिर चाहिँ कसरी आइपुग्नु भयो?
म यहाँ अब यो एग्रिकल्चर फिल्डमा आएको चाहिँ धेरै भएको छैन, अब 1.5 वर्ष जति भयो। अनि यहाँ आउनु अगाडि चाहिँ म पेन्टिङ काम गर्थेँ बौद्धमा, यो टिबेटन आर्टहरू हुन्छ नि हो त्यस्तो काम गर्थेँ। मैले 5 वर्ष जति गरेँ होला त्यो काम। अनि पछि अब ठिक त ठिकै थियो त्यो काम पनि। अब कस्तो भने अब आफू घरको जेठो छोरो हेर्नु पऱ्यो सबै कुरा। अनि त्यहाँबाट अलिकति त्यो हजुर एकदम त्यो
आर्थिक हिसाबले रहर कि बाध्यता त यो कृषि क्षेत्र?
कुन ए यो त अब चाहिँ मलाई चाहिँ सुरु कि अब 5 वर्ष त्यहाँनिर पेन्टिङ काम गरेर एकैचोटि कृषि आउनु त्यो सुरुमा त्यो कृषिमा गर्ने भन्ने त्यो उयो गर्दा चाहिँ मलाई कस्तो अर्कै फिल आयो कि एकैचोटि पेन्टिङ गरिरहेको मान्छे कृषिमा भनेर, किनकि मैले कहिले गरेको छैन। अनि त्यहाँबाट तर फेरि गर्दै गएपछि रमाइलो हुँदो रहेछ फेरि यो। सुरुमा मात्रै त्यो जुन अब आफूलाई थाहा हुँदैन, आफूले जबसम्म एक्सपिरियन्स गर्दैन त्यतिन्जेलसम्म मात्रै रहेछ ए नगरौँ भन्ने खालको। तर जब तपाईँ गर्दै जानुहुन्छ अनि तपाईँलाई अनि त्यो रमाइलो हुँदै जाने रहेछ कि
कहिलेकाहीँ बाबा आमाले भन्नु भएन खेती नै गर्ने भए होइन, कृषि नै गर्ने भए आइज छोरो गाउँ भन्ने टाइपको
भन्नु त हुन्थ्यो कहिलेकाहीँ,
तपाईँलाई पनि लाग्यो कहिलेकाहीँ गाउँमै गएर पनि गर्न सकिने रहेछ नि त, किन काठमाडौँमा बसिरहनु भन्ने टाइपको?
त्यो त हो। तर म चाहिँ कस्तो भने सानैदेखि काठमाडौँ बस्ने भएर गाउँतिर काम पनि त्यति गरेको छैन। त्यसैले अब यो कृषिको बारेमा नि यहीँ आएर मलाई त्यो एजुकेसनहरू मैले सबै यहीँ आएर कृषिको बारेमा सबै जानकारी पाएको पनि यहीँ आएर हो। त्यसैले अब ठिकै छ। अब
जे छ ठिकै छ। कस कसको गीत सुन्नुहुन्छ?
गीत चाहिँ म हाम्रो नारायण गोपालदेखि लिएर सबैको सुन्छु गीत चाहिँ।
अह, कुन जनरा चाहिँ बेसी गाउन रुचाउनुहुन्छ?
गीत भनेपछि मलाई सबै यही जनरन भनेर नि म भन्न सक्दिनँ, किनभने सबै गाउँछु क्या म, अलिअलि तर सबै गाउँछु।
अह, हामी गीतै सुन्छौँ, मजा लागिरहेछ तपाईँको स्वर सुन्दाखेरि होइन?
ओके, म त्यसो भने हजुरहरूलाई मेरै कम्पोजको छोटो मिठो एउटा गीत सुनाउँछु है त।
स्योर।
यो लकडाउन हुँदाखेरि चाहिँ मैले टाइम पाएर अनि त्यहाँबाट त्यति बेला लेखेर अनि आफैले कम्पोज गर्न ट्राई गरेको छु।
अह, गीत रेकर्ड गर्ने अवसर चाहिँ पाउनु भएको छैन?
हजुरहरूलाई मनपर्छ होला। छैन, अहिलेसम्म स्टुडियो गएर रेकर्ड गर्ने अवसर चाहिँ पाएको छैन।
सङ्गीत सिक्नु भएको छ?
सिक्न त सिकेको छु मैले, पछि फेरि अब छोड्नु पऱ्यो, छोडियो लकडाउनभन्दा अगाडि नै, केही महिना अगाडि नै मैले छोडेँ।
गीत सुन्छौँ तपाईँको आफ्नै कम्पोज।
ओ प्रिय तिमीलाई नै सम्झेर रुन्छ मेरो मन, कसरी बुझाउँ नबुझ्ने पागल यो मन। ओ प्रिय तिमीलाई नै सम्झेर रुन्छ मेरो मन, कसरी बुझाउँ नबुझ्ने पागल यो मन। हो कसरी बुझाउँ नबुझ्ने पागल यो मन। दिनहरू त्यसै बित्छन् तिम्रै फोटो हेरी हेरी, आ दिनहरू त्यसै बित्छन् तिम्रै फोटो हेरी हेरी, तिमीसँगै लिन पाऊ हजार जुनी अर्को फेरि, तिमी नै छौ मेरो हरेक सासमा, पर्खी बसे तिमी आउँछौ भन्ने आसमा। ओ प्रिय तिमीलाई नै खोज्छन् आँखा, के गरौँ म भन, कसरी बुझाउँ नबुझ्ने पागल यो मन। हो कसरी बुझाउँ नबुझ्ने पागल यो मन। Thank you so much.
आफ्नै मनको फिलिङ्स त होइन कति
अलिअलि भन्नु, अलिअलि हजुर।
आफ्नै जीवनसँग मेल खान्छ।
खान्छ।
साँच्चीकै कसले कतिले भन्छन् कि परेरै जानिन्छ परेरै जानिन्छ भनेर,
हजुर, त्यो कुरा एकदम सही नै हो। अब पढेर गयो भने चाहिँ झन् धेरै जानिँदो रहेछ कि।
अलिक परिपक्व देखिन्छ।
हजुर हजुर एकदम हजुर।
अब यो गीत सङ्गीतमा लाग्नु भएको छ होइन, आफैले गीत पनि कम्पोज गर्नु रहेछ, परेको भन्नुभयो होइन, अर्को गीत पनि सुनाउनुहुन्छ?
हजुर हुन्छ, म हजुरहरूको लागि एउटा दोहोरी गीत गाइदिन्छु नि त। हजुर
स्योर। दोहोरी पनि गाउनुहुन्छ, पप पनि गाउनुहुन्छ, आधुनिक पनि गाउनुहुन्छ।
हजुर, एकदम एउटा पुरानो गीत छ, एकदम लेजेन्डरी गीत, मलाई एकदम मनपर्छ, अनि त्यही दोहोरी गाइदिन्छु। अलि यतै सर रेशम, टाढा माया कसरी दिल बसम, झझाडो लगाइरहेछ। ए हो आज मैले उनीको पछ्यौरी झझल्को आइरहेछ। अलि यतै सर रेशम, टाढा माया कसरी दिल बसम, झझाडो लगाइरहेछ। ए हो आज मैले उनीको पछ्यौरी झझल्को आइरहेछ। ए हो आज मैले उनीको पछ्यौरी झझल्को आइरहेछ।
उनीको पछ्यौरी झझल्को आइरहेछ।
हजुर
यो गीत गाइरहँदा होइन कसको चाहिँ बेसी याद आउँछ?
हजुर, गीत गाउँदा त अब यस धेरै
सबभन्दा धेरै याद आइरहने, सबैभन्दा धेरै मिस गर्ने व्यक्ति?
अब मान्छे त अब
फ्यामिली हुनसक्छ, प्रेमिका हुनसक्छ, बाआमा हुनसक्छ, जो पनि हुनसक्छ नि, साथीभाइ हुनसक्छ।
हजुर अब त्यो चाहिँ अब गीतमै डिपेन्ड हुन्छ। अब कुन गीत गाउँदा कसलाई मिस गर्ने भन्ने कुरा।
सबभन्दा धेरै अब सङ्घर्ष गर्नुभयो होला होइन, काठमाडौँ आएर भन्नुभयो धेरै पहिले आएको।
अब अलिक हजुर, अब दुःखहरूको गीत छ भने म मेरो फ्यामिलीहरूलाई मिस गरेर गाउने गर्छु। अब यस्तो लभ स्टोरी रोमान्टिक भयो भने त त्यो अभियसली अब कि त होइन केटी साथी कि त अथवा केटा साथीलाई नै मिस गरेर गरिन्छ। अब त्यस्तै हो अब।
सङ्घर्ष गर्नुभयो होला, सम्झिनु न पेन्टिङमा कसरी लाग्नु भएको थियो, पेन्टिङको कमाइले तपाईँको जीवन धान्न कतिको सहज भएको थियो, सहज नभएरै होला यतातिर आउनु भएको छ।
हजुर एकदम। हजुर हजुर। पेन्टिङ अगाडि म यस्तो बालुवा बोक्ने काम, ज्यामी काम पनि गरेँ मैले। एकदमै ज्यामी काम पनि गरेँ। अनि
कति आउँथ्यो पारिश्रमिक, के गर्नुहुन्थ्यो त्यो पैसाले,
ज्यामी काममा त त्यति बेला त म सानो सानै थिएँ। म ज्यामी काम गर्दाखेरि म त्यस्तै 12-13 वर्षको थिएँ होला।
कति वर्षको हुनुहुन्थ्यो?
त्यति बेला पनि मैले ज्यामी काम गरेँ। ज्यामी काम गर्दा चाहिँ मलाई दिनको 150 रुपियाँ दिन्थ्यो। अनि त्यो 150 रुपियाँ नि अब घर व्यवहार चलाउनलाई त त्यति बेला त फेरि अलिक धेरै जस्तो नै थियो। अनि त्यो पैसाले मैले मम्मीलाई दिन्थेँ, मम्मीले अनि मेला।
मम्मी बाबाहरू सँगै बस्नुहुन्थ्यो।
हजुर
त्यो ज्यामी काम गर्दा 10-12 वर्षको बच्चा यस्तो पढ्ने बेला थियो होइन,
हजुर एकदम। म पढाइ छोडेरै ज्यामी काम गर्न थालेको।
पढाइ छोडेरै पढ्नु भएको छैन,
हजुर पढेको छु, अब पढाइलाई छोडेर अनि काम गर्न थालेँ।
पढाइसँगै पढाइ कहिले छोड्दै कहिले ज्यामी काम गर्दै।
हजुर हजुर एकदम।
बाआमाले भन्नुहुन्न थियो छोरा पढ्नुपर्छ भन्ने टाइपले?
अब उहाँहरूको त पढोस् है भन्ने चाहना थियो, तर उहाँहरूले नि कस्तो भने अब उहाँहरूलाई पनि अब काम गर्नुपर्ने नै त्यो बाध्यता जस्तै भइसकेको थियो क्या, मैले नै काम गर्नुपर्ने। किनभने अब उहाँहरूले काम गरेकोले नपुगेर अनि अब एक त अब स्कुल फीहरू तिर्नु पर्यो, अब स्कुल फी तिर्ने पैसा पनि छैन, अनि त्यहाँबाट अब खानालाई गाह्रो भइसक्यो। अनि त्यहाँबाट म जेठो छोरो, अनि यस्तो यस्तो हो अब काम गर्नुपर्छ जस्तो कुरा भएपछि अनि हजुर गरेँ।
बालुवा बोक्ने, इँटा बोक्ने दिन्थ्यो 12 वर्षको बच्चालाई काम गर्न?
यहाँ दिन्थ्यो त्यति बेला, किनभने चिनेकै मान्छे थियो, चिनेकै मान्छेसँगै यस्तो होइन।
ए सानो छ, कम काम गर्छ अथवा कम,
फेरि म सानो सानो भएँ नि बच्चैदेखि, फेरि बलियो चाहिँ बलियो थियो।
अरू ठुलो मान्छेले जति नै बोक्नुहुन्थ्यो।
हजुर एकदम। त्यही भएर सानैदेखि नै मलाई फेरि अरू मान्छेहरूले चाहिँ यत्रो सानो भएर नि यस्तो बलियो बलियो काम गर्न सक्छ है भनेर चाहिँ उहाँहरूले पहिल्यैदेखि भन्नुहुन्थ्यो कि।
काम गर्दाखेरि तपाईँको कामलाई देखेर तपाईँले बालुवा इँटा बोक्ने, त्यसपछि कसरी यहाँसम्म आइपुग्नु भयो?
हजुर। अनि त्यसपछि चाहिँ अब यो मलाई म्युजिकमा चाहिँ इन्ट्रेस्ट चाहिँ पहिल्यैदेखि थियो। अनि पछि अब म्युजिक क्लास खोज्छु भनेर आएको। अब यतातिर के भन्छ यहाँ बौद्ध पछि चाहिँ म यहाँ पछि चाहिँ बौद्ध आएर काम गर्न थालेको। त्यो ज्याम काम पछि चाहिँ बौद्ध आएर पेन्टिङ गर्न थालेको। पेन्टिङ 5 वर्ष गरेँ। 5 वर्ष अनि म्युजिक क्लास मलाई त्यति कता के छ खासै थाहा थिएन। अनि पछि चाहिँ अनि एउटा जोरपाटीमा भेटेँ एउटा म्युजिक क्लास, शुभ सङ्गीत विद्यालय भन्ने। अनि त्यहाँ गएर अनि सिकेँ मैले। अब अलिअलि आफूले पनि कमाइ हुन्थ्यो होइन, पेन्टिङ गरेर पैसा आउँथ्यो। त्यहाँपछि चाहिँ आफूले नि अब चाहिँ म सक्छु म्युजिक सिक्नलाई भन्ने त्यो आएपछि चाहिँ अनि मैले म्युजिक क्लास खोजेर जोइन गरेँ। 1-1.5 वर्ष सिकेँ।
पेन्टिङ गर्दाखेरि कसरी पे हुन्थ्यो तपाईँलाई?
त्यसमा चाहिँ अब सुरुमा नसिक्दाखेरि त अब नजान्दाखेरि त अनि कसैले अब यति धेरै दिन सक्दैन नि त। सुरुमा चाहिँ अब घन्टाको 20 रुपियाँ दिन्थ्यो, एक घन्टाको 20 रुपियाँ।
ए कति घन्टासम्म काम गर्नुहुन्थ्यो?
अब जति अब त्यो चाहिँ अब आफ्नो इच्छा अनुसार थियो।
त्यही त, कति घन्टासम्म काम गरेको याद छ?
अब म त्यति बेलामा आफूलाई पैसा पनि अलिक धेरै कमाउनु मन लाग्ने, अनि फेरि अलिक त्यसैले अलिक धेरै घन्टा गर्नुपर्ने पैसा कमाउनुलाई। मैले गर्थेँ कहिले 6 घन्टा, 7 घन्टा, कहिले 8 घन्टा यस्तो गरेर हुन्थ्यो।
अब सँगैको साथीहरू चाहिँ होइन हाँसी हाँसी स्कुल गएको, बाआमाले राम्रो लुगा लगाइदिएर स्कुल पठाएको देख्दाखेरि आफू चाहिँ ज्यामी काम गर्दाखेरि त्यतिखेर मनमा बिच्थ्यो होला।
हजुर एकदम एकदम। म अब कतिवटा ठाउँहरूतिर त मैले आँसु पनि झारेको छु, किनभने एकदमै त्यो आफूले सहनै नसक्ने भइसकेर, किनभने अब इच्छा हुँदा हुँदै पनि नपाएपछि एकदम मन दुख्दो रहेछ क्या भित्रबाटै।
के कुरामा चाहिँ एकदम धेरै मन दुख्थ्यो? काम गर्नुपर्दा अथवा पैसा हातमा अब आफूले कमाएर लग्दा बाआमालाई दिँदा अथवा साथी सर्कलहरूलाई देख्दा?
म चाहिँ मेन चाहिँ साथीहरूलाई देख्दा अनि त्यो घर परिवारको त्यो पीडा देख्दा चाहिँ मलाई एकदमै किनभने अब आफूलाई पनि पढ्न इच्छा हुन्थ्यो, तर अब नसक्ने नै भएपछि अब कसरी होइन, अब मिलेन। अनि त्यहाँबाट अब यस्तै रहेछ भनेर आफूले सोचेर अनि त्यस यस्तै रहेछ जिन्दगी भनेर सोचेर अनि हजुर
कहिले सुख कहिले दुःख, दुःख र सुखको सङ्गमले जिन्दगी भन्ने त्यो भोग्दाखेरि अहिले त्यो सम्झिँदा सपना जस्तो लाग्छ कि?
हजुर हजुर। अहिले फेरि त्यो दिनहरू सम्झिँदा फेरि अहिले धेरै त्यो पहिलाको भन्दा धेरै राम्रो ठाउँमा आइपुगिसकेको छु म भन्ने चाहिँ मलाई चाहिँ फिल चाहिँ हुन्छ अहिले चाहिँ।
चाहिँ प्रोग्रेस गर्दैछु जस्तो लाग्छ।
हजुर। अनि गार्डनिङ गर्दाखेरि चाहिँ म आफूलाई प्राउड फिल पनि हुन्छ, किनभने मैले अहिले पनि सम्झन्छु कि म त्यसरी त्यो बालुवा बोकेको, ज्याम काम गरेको म अहिले पनि सम्झन्छु। त्यो र अहिले यहाँ गार्डनिङ गर्दाखेरिको फरक अनि मलाई आफूलाई भित्र फिल हुन्छ कि कति फरक रहेछ भनेर। गार्डनिङ मान्छेहरूले, कति मान्छेहरूले त भन्नुहुन्छ होला गार्डनिङ यस्तै हो माली काम भन्नुहुन्छ होला होइन, तर यो यसमा राम्रोसँग आफूले सिक्दै गयो, मिहिनेत गर्दै गयो भने एकदम राम्रो चाहिँ हुँदो रहेछ एग्रिकल्चरमा नि।
साथीहरूले हेप्थे?
हेप्न त साथीहरूले कहिले नि हेपेन, किनभने अब मेरो चाहिँ अब त्यस्तो उयो भन्ने साथी नै छैन, किनभने आफ्नै लेभलको मात्रै साथी छ क्या। त्यसैले साथीहरूले पनि सबैले कहिले पनि हेपेन मलाई चाहिँ।
कहिले पनि हेपेन, दुःखले मात्रै हेपिरह्यो।
हजुर हजुर एकदम।
बाआमालाई सम्झिनु भयो भने कुन गीत याद आउँछ, कुन गीत गाउन मन लाग्छ?
ल म एउटा
बाआमा त्यसरी घरको दुःख।
हजुर म बाआमालाई मात्रै होइन, हामी नेपाली दाजुभाइ सबैको बाआमालाई हुने एउटा गीत चाहिँ सबै बाआमालाई डेडिकेट गरेर एउटा
स्योर स्योर,
पिठ्युमा स्याउलाको भारी खाली गोडा के गरौँ बाटो, हो पिठ्युमा स्याउलाको भारी खाली गोडा के गरौँ बाटो, गाउँ बेसी गर्ने कुनै नारी भेट्यो भने चिन्नु सोह्रै आना, तिनै हुन् तिनै मेरी आमा। हो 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 सोह्रै आना, तिनै हुन् तिनै मेरी आमा। Thank you so much.
आमालाई मिस गर्नुहुन्छ सबभन्दा धेरै।
हजुर हजुर
आमा शब्दमै संसार छ है, पूर्ण छ।
हजुर संसार छ, अनि आमाले गरेको दुःख पनि याद छ नि त मलाई, त्यसैले।
त्यो कुन चाहिँ पल आमाको दुःख देख्दाखेरि एकदम धेरै पिन्च हुन्छ कि के कुरा चाहिँ त्यस्तो थियो?
मलाई चाहिँ एउटा चाहिँ अहिलेसम्म याद छ, म सानो थियो, मेरो भाइ पनि सानो थियो त्यति बेलामा। अनि कस्तो हुन्छ भने यस्तै असार साउनको बेलामा मम्मी खेत मेलामा जानुहुन्थ्यो धान रोप्नेतिर अर्काको। अनि त्यहाँबाट त्यति बेलामा चाहिँ त्यो अब चनासना चिउराहरू खाजा ल्याइदिने गर्थ्यो त्यो जुन धान रोप्नु पर्ने त्यो मान्छेले चाहिँ। अनि त्यहाँबाट त्यो खाजा चाहिँ अब त्यति बेलामा त मम्मीको भाग हुन्थ्यो। अनि त्यहाँबाट मम्मीलाई थाहा हुन्छ क्या मेरो छोराहरू आउँछ मैले राखिदिनुपर्छ भनेर। अनि त्यो खाजा चाहिँ उहाँले खानु हुँदैन थियो कि, यस्तो पोल्टोमा त्यो ठ्याक्कै त्यो काम गर्दाखेरि यस्तो बाँध्ने गर्छ नि त त्यो, हजुर त्यसमा चाहिँ पोको पारेर राख्नुहुन्थ्यो।
पटुकी,
आफू भोकै हुनुहुन्थ्यो, त्यो मलाई अहिले पनि याद छ, अहिले पनि मलाई झलझल याद आउँछ। अनि जब अब मम्मीलाई थाहा हुन्थ्यो कि हामी अब खाजा खोज्न आउँछ भनेर, अनि उहाँले चाहिँ अब त्यही चिउरा तरकारीहरू यहाँ पोको पारेर एउटा यसरी निकालेर अनि दिनुहुन्थ्यो। त्यो चाहिँ अनि म तपाईँ खानुभयो भन्दाखेरि खानुभयो भन्थ्यो होइन, तर मलाई थाहा छ कि खानु भएको छैन भनेर। अनि त्यति बेलामा चाहिँ मन चाहिँ एकदमै दुख्यो कि एकदम त्यति बेलामा चाहिँ।
त्यही कुराले पनि इन्सपायर गर्छ केही गर्नको लागि, गलत बाटो हिँड्न दिएन त्यही कुराले।
हजुर एकदमै दिएन।
सँगैको साथीहरू होइन बिग्रेका कति पनि छन् नि त,
हजुर छन् कति साथीहरू छन्, उहाँहरू अहिले नि बिग्रेर हिँडिरहेको मैले देखेको छु होइन।
तर बा आमाको दुःखले तपाईँलाई पाइला डगमगायो भनौँ न होइन।
हजुर हजुर हस् हुन्छ।
गीतै सुन्छ हामी, कुन गीत गाउँनुहुन्छ?
म अब एउटा रोमान्टिक गीत गाउँछु नि त, अब स्याड पनि गाइहाल्यो, दोहोरी पनि गाइहाल्यो, अब एउटा रोमान्टिक गीत गाउँछु चाहिँ हजुर सबैजनाको लागि। चाहना मनमा उडाइ ल्यायो कि आवारा मौसमले, यो मनको कुरा चढे आँखैमा बुझ्लान् करैले, यो पल पलको आवाज हो टिक्दैन कोही यहाँ, उडायो हावाले यो मन, उडायो हावाले, उडायो हावाले यो मन, उडायो हावाले। हा हा हा। गुन्जने यो आवाजको भावना छ बेग्लै, सुस्तरी बोल है नबुझ्ने छैनन् कोही, बहाना मनमा बढाई ल्यायो कि आवारा यो पलले, यो मनको कुरा चढे आँखैमा बुझ्लान् करैले, यो पल पलको आवाज हो टिक्दैन कोही यहाँ, उडायो हावाले यो मन उडायो हावाले, उडायो हावाले यो मन उडायो हावाले। हा हा हा।
सङ्गीतमै केही गर्छु भन्ने छ, लक्ष्य चाहिँ सङ्गीतमै छ।
हजुर छ।
को जस्तो बनाउँ जस्तो लाग्छ?
अब यो सङ्गीत क्षेत्रमा हेर्ने भए त सबैजना आफ्नो ठाउँमा एकदमै राम्रो होइन, एकदमै राम्रो गायक गायिकाहरू एकदम हुनुहुन्छ होइन। म चाहिँ अब यही जस्तो भनेर चाहिँ भन्न सक्दिनँ, मलाई सबै मन
रियालिटी सोहरू पनि टन्नै छ नि, ट्राई गर्नु भएको छैन?
म गरेछु। नेपाल आइडल पनि गएँ म दुईचोटि, काठमाडौँ अडिसन गएँ, पोखरा अडिसन, अनि अर्को एउटा आइडल गएँ Nepal dancing and singing superstar भन्ने, त्यो आइडलमा चाहिँ म टप 20सम्म पुगेको थिएँ। अनि नेपाल आइडलमा चाहिँ म सेलेक्ट हुन सकेन।
नेपाल आइडलमा चाहिँ के भन्नुभयो जजले?
जज त्यो नेपाल आइडलको चाहिँ कस्तो अब सिस्टम चाहिँ कस्तो रहेछ भने उहाँहरूको चाहिँ सिधै त्यो मेन जजलाई फेस गर्न पाउने रहेछ। त्यहाँ कोही कोही खै मैले चिनेको थिएन, अब त्यहाँ म्युजिक फिल्डको मान्छे त भन्नुभयो, तर मैले चाहिँ अहिलेसम्म देखेको छैन, उहाँ मान्छेहरूलाई राख्नु हुँदो रहेछ। अनि त्यहाँबाट गयो आफूले गायो, अनि 10जना ग्रुप हुँदो रहेछ, आफूसँग अरू 9जना, हामी 10जना पालै पालो भित्र गएर गाउँदै आउने, अनि पछि उहाँले चाहिँ अनि 10जनामा 2जना सेलेक्ट हुने भनेर अनि रिजल्ट चाहिँ भन्नुहुँदो रहेछ।
एहे
अब त्यो अनि त्यो चाहिँ मलाई अलिकति चाहिँ त्यो चाहिँ चित्त चाहिँ बुझेन।
एहे, फेरि जाने कोसिसमा चाहिँ हुनुहुन्छ। पानी परिरहेछ, मौसमले पनि च्यालेन्ज गरेर एउटा गीत सुन्छौँ अनि हामी बिदा पनि लिन्छौँ।
ए हस् हुन्छ,
कुन फोटो फिल्ममा मिठो गीत गाउनुहुन्थ्यो,
ए हस्, ए हस् हुन्छ। चर्किएको ऐना सारी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि टुट्यो हाम्रो माया, चोखो माया गर्ने मेरो दिल तोडी गयो, छुट्ने बेला चिनो आफै फोटो छोडी गयो, फोटो फेरिमा कहिले मिलन कहिले बिछोड माया फेरिमा, फोटो फेरिमा कहिले मिलन कहिले बिछोड माया फेरिमा।
कहिले मिलन कहिले बिछोड, यस्तै हो होइन। हाम्रो पनि समय अब बिछोड हुने बेला भएको छ होइन। अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शकलाई, जसले तपाईँको गीत सुन्नुभयो, तपाईँको होइन धेरै कुराहरू थाहा पाउनुभयो?
दर्शकबिनहरू भनेकै उहाँहरू एकदम भगवानै समान हुनुहुन्छ, किनभने उहाँहरूले नै गर्दा पनि मैले देखेको छु होइन, कस्तो अब कस्तो मान्छेहरू कस्तो हुनुभयो, किन उहाँहरूको साथ सपोर्ट बिना त एकदमै गाह्रो छ। जति उहाँहरूले साथ सहयोग गर्नुहुन्छ अनि त्यति माथि बढ्न सक्ने हो। अब कलाकार, अब हामी मात्रै नभएर कलाकारहरूलाई पनि साथ सपोर्ट चाहिन्छ दर्शकहरूकै। त्यसैले म चाहिँ यो च्यानलबाट के भन्न चाहन्छु भने अब मेरो गीत हजुरहरूलाई मन पर्यो भने यस च्यानललाई लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला। अनि हजुरहरूलाई फेरि मन पर्यो भने म फेरि कुनै दिन अरू इन्टरभ्यूमा नि हजुरहरूलाई मेरो गीत सुनाउने म कोसिस गर्नेछु।
Thank you Milanji, thank you so much समय अनि संवादको लागि अनि मिठो गीतको लागि पनि।
हस्, thank you so much. हजुरहरूले नि यति दुःख गरेर यहाँ आइदिनु भयो, हजुरहरूलाई नि एकदम हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।